तपाईँ आइसके पछाडि जनप्रतिनिधिको हैसियतले आधिखोला गाउँपालिकाको अध्यक्ष भइसके पछाडि आधिखोला गाउँपालिकाले विश्वमा नै चिन्ने हिसाबले चाहिँ विकास उन्नति प्रगतिका पाटा र बाटाहरू के के चाहिँ अगाडि बढायो र के के चाहिँ मुहार फेर्यो?
सर्वप्रथम आधिखोला गाउँपालिकाले मुख्य काम भनेको एउटा गण्डकी प्रदेशकै एउटा यस्तो पालिका हो जसका सबै वाडा कार्यालयहरूमा पुग्ने पिच बाटो बनिसकेको छ।
कतिवटा गाउँ?
हाम्रो 6वटा वार्ड छ।
हजुर।
6वटा वार्ड पनि कस्तो ठाउँमा छ भने तपाईँहरूले नजिकै एउटा सहर बजारको सम्पन्न भएको वरिपरि होइन, वार्ड नम्बर 4 हाम्रो पञ्चासेको काखमा र वार्ड नम्बर 1 डहरेको लेकमा, यो डहरे र पञ्चासेसम्म रहेका वार्ड कार्यालयहरूमा पनि पिच बाटो पुर्याउने एउटा चाहिँ सबैभन्दा पूर्वाधारको नि पूर्वाधार भनेर बाटोलाई हेरिँदो रहेछ होइन, सबै बाटो आउने मागहरू त्यसलाई हेर्छ। त्यसरी सरसर्ती त्यो पिच बाटो पुर्याइयो भने अहिले मुख्य मुख्य बस्तीहरूमा बाटो पिच पुर्याउँदैछौँ, एउटा हाम्रो भौतिक पूर्वाधारको हिसाबले। अर्को विषय पर्यटन, आधिखोला गाउँपालिकालाई देश विदेशमा चिनाउने होमस्टेको चाहिँ हाम्रो यो पाठशाला होमस्टेको चाहिँ जुन सबैभन्दा महत्त्वपूर्ण दक्षिण एसियाकै पहिलो होमस्टे हाम्रो सिरुबारी, त्यो पनि एउटा महत्त्वपूर्ण भयो। त्यस्तै अहिले हामीले माजु भन्ज्याङदेखि तिखेचुली हाम्रा चाहिँ अन्धान्धी र श्रवण कुमारको एकदमै तपोभूमि, नेपालमै पहिलोचोटि होइन आन्तरिक पर्यटकको रूपमा धार्मिक पर्यटकको रूपमा आफ्ना बुवा आमालाई तीर्थाटन लिएर हिँडेको चाहिँ श्रवण कुमार र अन्धान्धीसँग जोडिएको कथासहित भएको यो विश्वले नै चिन्न सक्ने एउटा यस्तो ऐतिहासिक ठाउँ छ। त्यस्तै श्रवण कुमारको चाहिँ दह छ होइन, त्यो पनि एउटा ऐतिहासिक स्थल छ। त्यसै गरी यो चाहिँ एउटा हस्पिटलको हिसाबले गाउँपालिकाले आन्तरिक रूपमै थोरै पालिकाहरूले पालिका स्तरीय आधारभूत अस्पताल सञ्चालन गरेका छन्। स्वास्थ्य महत्त्वपूर्ण हो, एउटा मान्छे बच्नुपर्छ भनेर पालिकाले निरन्तर हामी आइसकेपछि एउटा प्रयास गरेर हस्पिटल सञ्चालन गरेका छौँ। त्यसै गरी हामीले चाहिँ कृषिमा कृषकहरूको मागको आधारमा 20% किसानको साझेदारीदेखि 50%सम्म किसानले के माग्छ, मागको आधारमा हामीले किसानलाई पनि उपलब्ध गराउने किसिमले यसरी विभिन्न सामग्रीहरू अगाडि बढाएका छौँ भने अहिले विश्वमै चिन्ने किसिमले आधिखोला गाउँपालिकाले स्याङ्जा जिल्लामा जन्मिएर देशका विदेशका विभिन्न ठाउँमा अत्याधिक ख्याति प्राप्त हाम्रो चाहिँ प्रकाश सापकोटादेखि पशुपति शर्मादेखि लगभग 122 जना स्याङ्जाबाट जन्मिएर देश विदेशमा प्रख्यात भएका कलाकारहरूलाई एउटै थलोमा हामीले यहाँ उपस्थित गराएर उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि गऱ्यौँ। किन भन्दा विकास भनेको भौतिक पूर्वाधार मात्रै होइन, कला संस्कृति पनि विकास हो होइन, कला संस्कृतिलाई नै सम्वर्धन गर्नुपर्छ भनेर यसरी सरसर्ती हेर्दा आधिखोला गाउँपालिकाले सबै क्षेत्रमा प्रयास गरेका छौँ। स्थानीय तहको आन्तरिक स्रोत साधन एकदमै कम भएको पालिका हो, पुग नपुग 1 करोड आन्तरिक स्रोत छ, माथिबाट आउने त्यस्तै हो होइन, एकदमै घट्दो छ हाम्रो समपूरक बजेटको हिसाबले सङ्घीय प्रदेश अनुदान प्राप्त गर्ने कुराहरू एकदमै घट्दो छ, जनताका चाहनाहरू एकदमै असीमित छन्। त्यति हुँदाहुँदै पनि सबै क्षेत्रमा केही न केही प्रयास गरेका छौँ। यति नै सन्तुष्ट, यति नै पूर्ण होइन, यो सन्तुष्ट यसैमा म आफै छैन भने जनताहरू सन्तुष्ट हुने कुरा त होइन। यति हो कि म हार्दिकताका साथ भन्न सक्छु, इमान्दारिताका साथ प्रयास गरियो, अब कति उपलब्ध गराउन सकियो इतिहासले त्यसको मूल्याङ्कन गर्नेछ।